दर्शकवृन्द हार्दिक नमस्कार। म भजन गायक निश्चल सिलवाल, मौलिक लोककला संरक्षण केन्द्र भजन घरको कार्यक्रम सञ्चालक। सदाको झैँ आज पनि यहाँहरूको माझमा विशेष प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। यति बेर हाम्रो टोली काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका 1 विजयनगरमा छौँ। यहाँहरू यो कार्यक्रम हेर्दै हुनुहुन्छ, अवश्य पनि यहाँले अन्तिमसम्म हेर्नुहोला। विशेष गरी आज स्वर्गीय पितृहरूको सम्झनामा सम्पूर्ण भट्ट परिवारको सो आयोजनामा स्वर्गीय पदम प्रसाद भट्ट, मायादेवी भट्ट र उहाँका सम्पूर्ण भट्ट परिवारको सम्झनामा आज विशेष गरी आयोजक प्रकाश भट्टज्यूको निवासमा छौँ। यति बेला उहाँहरूले आफ्नो पितृ उद्धारको लागि एकाह लाखबत्ती सहित आज हाम्रो भजन टोलीलाई यहाँसम्म निमन्त्रणा गर्नुभएकोमा यहाँहरूलाई जोरदार तालीको साथमा सम्मान छ। यहाँहरूले हाम्रो कला सङ्गीतलाई मन पराइदिनु भयो, यहाँसम्म बोलाइदिनु भयो हुनुहुन्छ। उहाँको साथमा कल्पना भट्टज्यू हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद छ। जितेन्द्र भट्ट, पवित्रा भट्टज्यूलाई पनि विशेष धन्यवाद छ। राजेन्द्र भट्ट, कल्पना भट्टज्यूलाई पनि विशेष धन्यवाद छ। मुकुन्द भट्ट, भगवती भट्टज्यूलाई पनि विशेष धन्यवाद छ। विमल बिना भट्टज्यूलाई पनि विशेष धन्यवाद छ। आदरणीय बिना दिदीले मलाई असाध्यै माया गर्नुहुन्छ। योभन्दा 2-3 वर्ष अगाडि यो भट्ट परिवारमा आएर मैले रातैभरि भजन गाउने अवसर जुटेको थियो। आज फेरि पनि दिदीको सो निमन्त्रणामा यहाँसम्म आउन पाउँदा अत्यन्तै खुसी छु। हाम्रो परिवार, हाम्रो भजन समूहको तर्फबाट हामी हार्दिक धन्यवाद भन्न चाहन्छु दिदीलाई। भिनाजु पनि त्यस्तै रमाइलो हुनुहुन्छ, भजनलाई अति मन पराउनुहुन्छ भने उहाँहरूकै परिवार रूपेश भट्ट हुनुहुन्छ, विमला भट्ट हुनुहुन्छ, सञ्जीव भट्ट हुनुहुन्छ, निर्मला भट्ट, छोरीहरू कल्पना, कोपिला, अम्बिका, कल्पना, निर्मला, भगवती र बटुक भोलि विशेष गरी हाम्रो प्रकाश भट्टज्यूको सुपुत्र र विशेष गरी भोलि यहाँ हाम्रो प्रकाश भट्ट र कल्पना भट्टज्यूको सुपुत्र एभरेस्ट भट्टज्यूको चुडाकर्मको विशेष कार्यक्रम छ र आजको अघिल्लो रातभरि हामी जागराम कार्यक्रममा छौँ। विशेष गरी भोलिको बटुक भाइलाई धेरै शुभकामना, उहाँको भविष्यमा उन्नति, प्रगति र विद्या आर्जन र सबै कुरा भगवानले तृप्त गरून् भन्ने आशीर्वाद हामीले पनि यहाँबाट प्रदान गर्दै र प्रकृति भट्ट र समस्त भट्ट परिवारलाई धेरै धेरै धन्यवाद छ। यहाँ दिनैभरि पुराण लाउने गुरुहरूलाई पनि धन्यवाद छ। सत्यनारायण पूजा गर्ने यहाँका जजमान गुरुहरूलाई पनि धन्यवाद छ। मैले नाम लिन छुटेको यहाँका समस्त दिदीबहिनीहरू, यहाँको वरपरका इष्टमित्र जतिजना यहाँ हामी जुटिरहेछौँ सबैजनालाई समग्र रूपमा यहाँबाट सम्मान गर्दै हामी यहाँहरूको माझमा छोटो भजन प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामीले यहाँहरूको माझमा कहिले त स्टुडियोबाट र कहिले त घर घरबाट, जन जनबाट नेपालको मौलिक संस्कृतिलाई जोगाइरहन पर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। अब कति पनि ढिला नगरिकन यहाँहरूको माझमा हामी कार्यक्रम जोड्दैछौँ भने आज हाम्रै साथमा महिला भजन गायिका उमा बिणारीज्यू पनि हुनुहुन्छ। हाम्रो मौलिक लोककला संरक्षण केन्द्रको कार्यक्रम सञ्चालिका हुनुहुन्छ। दिदीलाई पनि सम्मान छ। विशेष गरी म परिचयलाई अगाडि जोड्न चाहन्छु। यता हाम्रै भजन समूहको सदस्य नृत्यकार रोनिश सिलवालज्यू हुनुहुन्छ, परिचित भइदिनु होला। र नृत्यकार रुमिना राणा मगरज्यू हुनुहुन्छ, परिचित भइदिनु होला। होमनाथ बर्तौलाज्यू हुनुहुन्छ, परिचित भइदिनु होला। हाम्रो स्टुडियोका व्यवस्थापक गणेश ओझाज्यू हुनुहुन्छ, परिचित भइदिनु होला। ओम कुमार दाहालज्यू परिचित भइदिनु होला। भरत कोइरालाज्यू परिचित भइदिनु होला। राजकुमार उप्रेतीज्यू परिचित भइदिनु होला। सचिव हरिवंश बिनारीज्यू परिचित भइदिनु होला। नवराज उप्रेतीज्यू परिचित भइदिनु होला। विष्णु प्रसाद उप्रेतीज्यू परिचित भइदिनु होला। डम्बर बहादुर मगरज्यू परिचित भइदिनु होला। र मेरो आफ्नै भाइ, हामी दुई भाइ मात्रै छौँ मेरो बा आमाको प्रसादी, मेरो भाइ निरु सिलवालज्यूलाई पनि परिचित भइदिनु होला। र ज्येष्ठ नागरिक हुनुहुन्छ, अहिले 75 वर्षबाट नि माथितिर गइसक्नु भएको छ। मलाई सानैदेखि साथ दिने खैँचडी बजाएर कुरिन्टारबाट आउनु भएको छ दाई नवराज त्रिपाठीज्यू पनि परिचित भइदिनु होला।
र सम्पूर्ण साथीहरू यहाँबाट छुट्नुभएका मेरो भजनको सबै साथीहरूलाई म यहाँबाट सम्झिन चाहन्छु। दर्शकवृन्द, यहाँहरूले जसरी आजसम्मको भजनलाई माया गरिरहनु भएको छ, यो भजन पनि अवश्य एकपल्ट हेरिदिनु होला। यहाँहरूले सुझाव सल्लाह दिँदै गर्नुहोला। हामी यहाँहरूप्रति आभारी छौँ र भजन घरलाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यति बेला यहाँहरूको माझमा विशेष भजन प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यहाँहरू मनोरञ्जन साथमा हेर्नुहोला। श्री सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, गौ माता की, पृथ्वी माता की, चन्द्र सूर्य नारायण भगवान की, सत्यनारायण भगवान की, समस्त भट्ट परिवार की, समस्त भक्तजन की। नारायण हे राम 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 जय गुरु गणेश।
जय गुरु गणेश।
ओ शिरमाई बास गरिदेऊ न।
जय गुरु गणेश।
नारायण हे राम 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 कण्ठ खुलाइदेऊ।
हाम्रो पनि कण्ठ खुलाइदेऊ।
ओ सरस्वती माई भगवती देव नारायण कठैबार केलाई छ र यामा देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे दैव तिम्रै अधीनमा।
हेरा हेरा तिम्रै अधीनमा।
ओ देउता दानव मानवहरू नारायण कठैबार केलाई छ र। ए प्रभु, कुरा त धेरै छ, हजुरहरूलाई मैले भजन सुनाउँदै सुनाउँदै आएको, हजुरहरूले पनि माया गरिरहनु भएको छ। आज पनि मैले हजुरहरूलाई नभनी नहुनी नारायण हे राम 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 एउटा कुरा छ।
एउटा कुरा छ।
मैले तिमीलाई नारायण हे राम हे राम हे राम हे राम। हे प्रभु, जम्मा सत्य तीर्थ द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवानको धेरै अवतार हुनेछ। यो कुरा मैले धेरै कुराहरू हजुरलाई भन्दै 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 आएँ। आज यति रमाइलो लागेको छ। 2081 सालको चैत महिनाको भगवान रामको जन्म भएको महारामनवमीको पर्व पारेर हाम्रा भट्ट परिवारमा हाम्रो प्रकाश दाइले र उहाँको सम्पूर्ण परिवारहरू मिलेर यत्रो यज्ञ गर्नुभयो, भगवानको प्रतिमा थापेर भजन भन्न भनेर बोलाउनु भयो। नारायण हे राम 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 आछौँ रमाउँदै,
हामी सबै आछौँ रमाउँदै।
भजन कीर्तन गाउन भनी राम हे राम हे राम। जब यसरी त परिबन्ध सीता ए भाइयो, अब सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण हे दैव कली लाग्दैछ,
हेर हेर कली लाग्दैछ,
सत्य त्रेता द्वापर गयो। नारायण हे राम हे राम हे राम हे राम। अब कलियुग लाग्दैछ, त्यस कारणले कलिकालका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्। घर घरै काटाकाट, घर घरै मारामार, ठुलो बर्मलुट हुन्छ। कलियुगमा श्रीमान श्रीमतीको सम्बन्ध हुँदैन, बाउ छोरामा झगडा पर्छ, दाजुभाइमा नाता तोडिन्छ। तर कलियुगमा धर्मको खेती गर्न कहीँ जानै पर्दैन, ठुला ठुला मन्दिर धाउन पर्दैन, धेरै तीर्थ गरिरहनै पर्दैन। कलियुग यस्तो कीर्तनम। सत्ययुगमा ठुला ठुला मन्दराचल पहाड, द्रोणाचल पर्वतमा दिव्य दशौं हजार वर्षसम्म तपस्या गर्यो, तैपनि धर्म मिल्दैन सत्यमा। त्रेतायुगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो, तैपनि धर्म मिल्दैन। या महाराज, धर्मको खेती गर्न कलियुगमा साह्रै मोलिलो छ। कलियुग यस्तो कीर्तनम। कलियुगमा सबैभन्दा ठुलो नारायण हे राम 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 हरि कीर्तन।
हेर हेर हरि कीर्तन,
पापको धुलो सबैभन्दा ठुलो हरि कीर्तन। नारायण हे राम हे राम हे राम हे राम। बाँचे पनि राम राम, मरे पनि राम राम। नारायण हे राम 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 बिर्सिन हुँदैन। हातले काम मुखले राम नारायण हे राम हे राम हे राम हे राम। कठैबाट केलाई छ र यो शरीर केही छैन, नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। डुब्दै गर्भकुम विपाकहरूका हरदम उभिन्दा मुख, भोग्दै कि त पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। नारायण हे राम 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 विचार गर्नु है। दाजु भाइ दिदी बहिनी नारायण हे राम हे राम हे राम हे राम। ए भाइ कठैबर केलाई छ र भन्न पर्ने कुरा त धेरै छ। यो शरीर 84 लाख योनि घुमेर बल्ल बल्ल मनुष्य भएर जन्म्यौँ, नाङ्गै जन्म्यौँ कलिलो रुँदै धुरु धुरु यो पृथ्वीमा दुई मुठी बाँधेर भनेदेखि छैटौँ हुन्छ, न्वारन गर्छन्, नामाकरण हुन्छ, पास्नी गर्छन्, चुडा कर्म गर्छन्, कर्मकाण्ड भयो, विवाह भयो, श्रीमान भयो, श्रीमानको श्रीमती भयो, धन कमायो, दरबार बनायो, ऐश्वर्य भयो। नारायण हे राम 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 तर के गर्नु,
हेरा हेरा तर के गर्नु,
पर्ने कुरा टर्ने छैन। नारायण नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार जहाँको तै रहन्छ, जसौ जसो मुलुकमा रहन्छ, पाप र धर्म सँगै जान्छ भन्ने कुराको नारायण हे राम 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 एउटा कुरा छ।
हेरा हेरा एउटा कुरा
हो मैले तिमीलाई भन्न पर्ने नारायण जसौ जसो मुलुकमा रहन्छ, पाप र धर्म सँगै जान्छ, त्योभन्दा केही छैन। हिजो नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। एक दिन यो शरीर गर्ल्याम्म वृक्ष ढले जस्तो ढल्छ, घरमा परान जान्छ। मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छन्, बाँसका डेरा ल्याउँछन्, खट बनाउँछन्, खटमाथि राखेर पितामर ओढाएर। नारायण हे राम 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 शङ्ख बजाउँदै
हेरा हेरा शङ्ख बजाउँदा
मान्छे बोल्ने मसान घाटमा नारायण कठैबर केलाई छ र यो शरीर एक दिन दाउरैको ओढ्नी दाउरैको ओछ्याउनी दाउरैको सिरानी बनाएर। नारायण हे राम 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 पार्छन् खरानी।
हेरा हेरा पार्छन् खरानी।
जति मै हुँ भने पनि अनि हा हे नारायण हे राम हे राम हे राम हे राम। ए भाइयो, कुरा त धेरै छ। भगवानको लीला रामको लीला व्याख्या गर्ने हो कि भगवान कृष्णको लीला व्याख्या गर्ने हो? 18 पर्व महाभारतमा कौरव र पाण्डवहरूको घनाघोरको सङ्ग्रामको कुरा व्याख्या गर्ने हो कि? नारायण हे राम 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 रामको अवतार भो।
हेरा हेरा रामको अवतार।
अयोध्याको दरबारमा ओ हा हो नारायण। आज महारामनवमी पर्वको दिन भएको हुनाले भगवान रामको नाम मैले उच्चारण गर्नै पर्छ। भगवान नर नारायण सातौं अवतार भगवान रामको जन्म कसरी भयो त भन्दा आजकै दिन हो। जम्बुद्वीपको भरतखण्डको भारत क्षेत्रमा अयोध्या नाउँ गरेको ठुलो सहर थियो। त्यसै सहरमा दशरथ नाउँ गरेका राजा थिए। तिनै राजा दशरथको तिनटा रानी मध्ये जेठी कौशल्या थिइन्, माइली केकई थिइन्, कान्छी सुमित्रा भइन्।
तिनटा रानी हुँदा पनि राजा दशरथको उमेर बुढो भइसक्यो। नारायण हे राम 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 सन्तान भा छैन।
हेर हेर सन्तान भा छैन।
ओ बुढो भयो उमेर गयो सन्तान भा छैन। नारायण घरमा सन्तान भन्ने चिज नभई हुँदैन, छोरा भए पनि छोरी भए पनि चाहिन्छ। जस्तै धन कमायो दरबार बनायो, राजा दशरथ भन्छन् मलाई नपुग्दो के छ र? धन कमायो दरबार बनायो यत्रो ऐश्वर्य महल, त्यस्तो महल स्वर्गमा राजा इन्द्र महाराजको पनि थिएन, पतालमा बलिराजाको पनि थिएन, मर्त्य मण्डलमा त हुँदै हुँदैन। तर यो धन सम्पत्तिले मलाई के हुन्छ र? भोलि म मरेपछि यो धन सम्पत्ति अपुत्राको धन कसले खाने हो, कसले खाने हो भनेर साह्रै चिन्ता भयो। अनि आफ्ना विद्वान गुरुहरूमध्ये 88,000 ऋषिमध्येको वशिष्ठ गुरुलाई भन्नुभयो, ए गुरु, मेरो घरमा तिनटा रानी छन्, तर तिनटा रानी हुँदा पनि सन्तान भएन, अब के गर्ने होला भनिसकेपछि गुरु भन्छन्, हे महाराज, अब हजुरले ठुलो यज्ञ गर्न पर्छ। कस्तो यज्ञ भनेदेखि जसरी आज हाम्रो यहाँ भट्ट परिवारमा यो यज्ञ भइराखेको छ, दिनभरि 18 पुराण मध्येको भागवतको श्रवण गर्नु, सत्यनारायणको पूजा गर्नु, लक्ष्यवर्ती बाल्नु, भोलिपल्ट बाहुनहरू जम्मा भएर अग्निमा ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा भन्दै अग्निकुण्डमा नारायण हे राम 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 लाग्छन् होमनालाई। बाहुनहरू जम्मा भए नारायण अग्निकुण्डमा होम होमादि गर्दै गर्दै जाँदा अग्निकुण्डबाट पायस नाम गरेको अमृत निस्किन्छ। त्यसै पायस नाम गरेको अमृत तिनटै रानीहरूलाई बाँडेर खान दिनु। नारायण हे महाराज, छोरै जन्मिन्छ। महाराजको दरबारमा नारायण भनेर राजा दशरथले सबैलाई बोलाए। सारा बाहुनहरू जम्मा भएर नारायण हे राम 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 लागे होमनालाई।
त्यतिखेर लागे होमनालाई।
घिउ र चरु बाहुनहरू नारायण होम्दै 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 जाँदा अग्निकुण्डबाट पायस नाम गरेको अमृत निस्क्यो। त्यसै पायस नाम गरेको अमृतलाई राजा दशरथले थपक्क सुनको थालीमा राखेर, ए मैया लौ न मेरो जेठी रानी, तिमी असाध्यै सुमतकी पनि छौ, असाध्यै विश्वासिली पनि छौ। अब यो अमृत तिमीले तिनैवटी रानीहरूले बाँडेर खानु, अब छोरो जन्मिन्छ भनिसकेपछि तिनटै रानीहरूले नारायण हे राम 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 खाए बाँडेर।
हेर हेर खाए बाँडेर,
तिनैवटी रानीहरूले रानीहरूले बाँडेर खाए, तिनटै रानीको गर्भ रह्यो। एक महिना भयो, दुई महिना भयो, भगवान नर नारायण 8-7औं अवतार। भगवान राम राजा दशरथको जेठी रानी मैया कौशल्याको गर्भमा गएर रहनुभयो। 7 महिना भयो, 8 महिना भयो, 10 मास पूर्ण भयो र शुक्ल पक्षको आजैको दिन थियो नमी पर्व दिउँसो मध्ये 12 बजे राजा दशरथको रानी मैया कौशल्यालाई नारायण हे राम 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 सुत्केरी बेथाले
हेरा हेरा सुत्केरी बेथाले, सुत्केरी बेथाले, हरे राम सुत्केरी बेथाले।
ओ कुटु कुटु खाइसक्यो मुटु हाले हा हा। ए नारायण हेर्दा हेर्दै देख्दा देख्दै भगवान नर नारायण सातौं अवतार नारायण हे राम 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 रामको अवतार भो। अयोध्याको दरबारमा अवतार भो हा हा। अवतार भो नारायण। मैले भगवान रामको जन्मलीला समनको कुरा हजुरहरूलाई थोरै थोरै व्याख्या गरेँ। यो भजन जस्तो भयो मनोरञ्जनको साथमा हेरिदिनु होला। मैले भजन भन्दै जाँदा केही कुरामा गल्ती भुलचुक भए पनि क्षमा मागेर नारायण हे राम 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 फेरि पनि भन्नुला।
हेरा हेरा फेरि पनि भनौँ, फेरि पनि भनौँ, हरे राम फेरि पनि भनौँ।
नमरी बाँचे कालले साँचे फेरि पनि भनौला।
नमरी बाँचे कालले साँचे फेरि पनि भनौँ।
नारायण सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, समस्त कर्ता परिवार की। हरि ओम।